हजुर नमस्कार।
नमस्कार।
तपाईको नाम के होला?
हिरा भट्टराई।
हिराजी, तपाई कहाँ बस्नुहुन्छ?
गैडाकोट नवलपुर 4।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2072 साल जेठ महिना 9 गते।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
रामपालजी महाराजको भक्ति गर्नुभन्दा पहिला मैले हिन्दू परम्परा अनुसार घरमा पूजाआजा गर्ने, मठ मन्दिरमा जाने, तुलसीको मठमा पानी चढाउने, कहिले कालो अक्षत कालो ध्वजा, कहिले के कहिले के, कहिले कुन मन्दिरमा, कहिले बिहानमा उठेर अँध्यारोमा गएर बरपिपलको बोटमा पानी चढाउने मैले सबै गर्थेँ। गर्दा गर्दै पनि म थकित थिएँ। देवी देवताको पूजा गर्दा गर्दै पनि मलाई कुनै लाभ नभएको कारणले म चर्चतिर पनि जान थालेँ। त्यसपछि फेरि बौद्ध धर्मको किताब हातमा पर्यो। त्यो बौद्ध धर्मको किताब पनि मैले अध्ययन गरेँ। गर्दा गर्दै कतैबाट पनि मलाई शान्ति भएन। अनि मेरो ससुरा बुवाको ब्रह्मज्ञान लिनु भएको छ उहाँले, उहाँको किताब ल्याएर पढ्दा त्यसमा गुरुको मात्रै महिमा गाएको थियो। रजोगुण, सत्वगुण र तमोगुणबाट अलग रहनुपर्छ भन्ने लेखेको थियो, तर मैले त्यो बुझिनँ त्यति बेला। अनि त्यहाँ गुरुको सच्चा गुरु हुनुपर्छ उसको, अनि बल्ल यो संसार सागरबाट पार भइन्छ भनेर लेखेको थियो। अनि म गुरुको खोजीमा लाग्न थालेँ।
हिन्दू धर्मको विभिन्न देवी देवताहरूको पूजा गर्नुभयो, लाभ प्राप्तिको उद्देश्यले तपाई चर्चमा जानुभयो, बौद्ध धर्मको पुस्तकहरूको पनि अध्ययन गर्नुभयो, तर तपाई सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
म सन्त रामपालजी महाराजको शरणमा मेरो घर नजिकै एकजना दाईको हातमा ज्ञानगङ्गा पुस्तक थियो। मैले दाईसँग, दाई मलाई पुस्तक दिनु, म आज रातभरि पढेर भोलि फिर्ता दिन्छु भनेर मागेँ। पढेको त त्यसमा त अब मैले धेरै धर्मशास्त्रहरू पढेको थिएँ। बौद्धिस्टको किताब पढ्दा बुद्धलाई ठुलो, हिन्दूको किताब पढ्दा ब्रह्मा विष्णु महेश्वरलाई ठुलो, क्रिस्चियनको किताब पढ्दा बाइबल पढ्दा यीशु ख्रिस्टलाई ठुलो बनाएको छ। यो किताब त फेरि अचम्मको नयाँ किताब छ, ब्रह्मा विष्णु महेश्वरलाई हाँगा बिगा भनेको छ भनेर मैले दिगदार लाग्यो। त्यो किताब बन्द गरेँ। कुन सत्य हो कुन असत्य हो भनेर मलाई छुट्याउन गाह्रो भयो। अनि फेरि सन्त रामपालजी महाराजको दयाले अनि मैले पछाडिको पेजबाट पढ्दै गएँ। त्यो किताब अगाडिको पढिनँ, मलाई ज्ञान बुझ्न गाह्रो भयो। पछाडिको किताब पढ्दै जाँदा हाम्रा भक्तहरूको अनुभवहरू लेखेको पेजहरू भेटेँ, मैले त्यहाँ पढेँ। अनि सबैको सही राम्रो लाग्यो, सही ज्ञान लाग्यो। अनि मैले सोधेँ, उहाँहरूको नम्बर रहेछ त्यो किताबमा। अनि हजुरहरूले लेखेको कुरा सत्य हो भनेर सोद्धा सही हो भन्नुभयो। अनि यो हिन्दू नै हो त यो धर्म भनेर सोद्धा एकदम धर्मशास्त्रमा आधारित प्रमाणित ज्ञान हो यो भन्नुभयो। अनि मैले उहाँहरूसँग दिनदिनै फोन गर्न थालेँ, ज्ञानको बारेमा बुझ्न थालेँ। अनि राम्रो लाग्यो। अनि फेरि अगाडिबाट त्यो ज्ञानगङ्गा किताब पढ्दै गएँ। अनि मलाई राम्रो लाग्यो र म यसै क्रममा अगाडि बढ्दै गएँ। अनि एक दिन सपनामा भने मैले, हजुर को हुनुहुन्छ भगवान्, मलाई दर्शन दिन आउनुहोस् भने। त्यसपछि कबीर साहेब दर्शन दिन आउनुभयो। अनि वीरगन्ज, हामी वीरगन्जमा नामदान केन्द्र खुलेको थियो गुरु सन्त रामपालजी महाराजको आशीर्वादले। त्यहाँ मैले भाइ, बुवा, आमा, छोराछोरी सबै लिएर गएर नाम दीक्षा लिएर आयौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि धेरै लाभहरू हुन्छ, जुन कुरा तपाई ज्ञानगङ्गा पुस्तकमा पढ्नुभयो। तर सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई चाहिँ के के लाभहरू भए?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिइसकेपछि लाभको त कुरा गरेरै सकिँदैन। हरेक सेकेन्ड, हर पल, दिनदिनै लाभ भइरहेका छन्। कति लाभको कुरा गरौँ र, तर पनि थोरै नै कुरा गर्छु। सबैभन्दा पहिला मेरो बाबु नानीहरू धेरै बिरामी भइरहेको थिए। अनि मलाई पनि आत्मसन्तुष्टि मिलिरहेको थिएन। मलाई भगवान्सँग कुरा गर्न मन लाग्थ्यो। भगवान् त फोटोमा मात्रै देखिन्थे, तर मलाई भगवान्सँग, वास्तविक भगवान्सँग कुरा गर्ने सानैदेखिको रहर थियो। अहिले मैले वास्तविक भगवान् पाएको अनुभव गरिरहेको छु, पाइरहेको पनि छु। रामपालजी महाराजको शरणमा गएर बाबु नानीलाई पनि बिरामी हुनबाट धेरैभन्दा धेरै कम भयो। घरमा पैसा बस्थेन, सधैँ पैसा खर्च भइराख्ने, औषधि उपचारमै बढी पैसा खर्च हुने गर्थ्यो। रामपालजी महाराजको शरणमा गएपछि त्यो समस्याबाट पनि पार भएँ। अनि यस्तै अनेकौँ व्यापार व्यवसायहरू गरियो हामीले, कहीँ कतैबाट पनि सुख भएन, कहिल्यै पनि सुख भएन। रामपालजी महाराजको शरणमा गएपछि जे गर्यो त्यसैमा लाभ, जे गर्यो त्यसैमा लाभ भएर म त अचम्म परिरहेको छु, मान्छेलाई यस्तो सुख पनि हुँदो रहेछ। भगवान भनेको वास्तविकतामा भगवान भनेको त उहाँ नै हुनुहुँदो रहेछ। दुःखीको समस्याबाट पार गराउने भगवान त सन्त रामपालजी महाराज नै हुनुहुँदो रहेछ भनेर मलाई एकदम आनन्दित छु। म अर्को लाभ पनि भन्न चाहन्छु। मेरो सानो भाइले नानीलाई साइकलमा लिएर हिँड्दा खुट्टा साइकलमा परेर हड्डी बाहिर निस्किएछ। अनि नानीले खुट्टा दुख्यो भने मैले रामपालजी महाराजले दया गर्नुहुन्छ नानी, उहाँलाई नै भन भनेपछि धेरै दुख्यो दुख्यो भन्दै थिएँ। मैले सुन्दै सुनेन उसको कुरा, भगवान्ले नै गर्नुहुन्छ, रामपालजी महाराजले नै दया गर्नुहुन्छ भनेर विश्वासमा बसेँ। अनि एक दिन राति सपनामा आएर रामपालजी महाराजले मालिस गरिदिनु भएछ खुट्टामा। अनि बिहान उठ्दा मम्मी राति त मलाई मालिस गरिदिनु भयो भनेर भने। मैले बिहान हेर्दा खुट्टामा हड्डी थिएन, पुरै सन्चो भइसकेको थियो। अनि मेरै पेटमा पानीको फोका थियो। अनि मैले भिडियो एक्सरे गरेर हेर्दा पानीको फोका रहेछ। डाक्टरले औषधि खानु अनि अपरेसन पनि गर्नुपर्छ भन्नुभयो। तर मैले बाटामा आउँदा आउँदै रामपालजी महाराज हजुरभन्दा ठुलो डक्टर उहाँको छ र विश्व ब्रह्माण्डको मालिकको अगाडि मलाई केही औषधि खानु पर्दैन, अपरेसन गर्नु पर्दैन भनेर मैले त्यो औषधि पनि फालिदिएँ। तर रामपालजी महाराजले औषधि नखान त भन्नुभएको छैन, तर पनि मैले उहाँको विश्वासमा त्यो औषधि फालिदिएँ। अनि बिस्तारै मेरो पानीको फोका फुटेर गएर सन्चो भयो। मलाई लाभको त कति कुरा गरौँ र दिनदिनै लाभ भइरहेको छ। मेरो श्रीमानले अटो चलाउनुहुन्थ्यो। अटो चलाउँदा उहाँ एक्सिडेन्टमा पर्नुभयो, ब्रेक फेल भएको गाडीले उहाँलाई घिसारेर लगेर फालिदियो। तर पनि उहाँ जीवितै, कतै केही एउटा घाउ पनि नलाइकन जीवितै उठ्नुभयो। म देवी देवताकै मात्रै भक्ति गरेर बस्थेँ भने म आज विधवा हुने मान्छे हो। उहाँलाई पटक पटक उहाँलाई आक्रमण भयो, उहाँ एक्सिडेन्ट हुनुभयो, कहिले के भयो, तर पनि महाराजजीको दयाले आज हाम्रो परिवार सकुशल छ। बाबु पनि सधैँ दाँत दुख्थ्यो। अनि एकजना हाम्रो आफन्तले तिमीहरूलाई त गुरुजीले ठिक गर्नुपर्ने हो नि भनेर भन्नुभएछ। तर मलाई दुःख लाग्यो, गुरुजी हजुरले औषधि नखानु, डक्टर कहाँ नजानु भन्नुभएको त थिएन। गुरुजी हामीलाई त हस्पिटल पनि जानु हुँदैन, हाम्रो आफन्तहरूले यसरी भन्नुहुन्छ भनेर रोएँ। राति सपनामा मलाई गुरुजी रामपालजी महाराज धेरै जसो बुढो मान्छेको रूपमा आउनुहुन्थ्यो। अनि रामपालजी महाराज बुढो मान्छेको रूपमा आएर बाबुलाई काखमा लिनुभयो। म पनि गुरुजीको पछाडि पछाडि गएँ। अनि महलमा लैजानुभयो र बाबुलाई कता कता के के गर्नुभयो मलाई याद भएन, म पनि पछि पछि गएँ। त्यो दिनदेखिबाट आजसम्म बाबुलाई दाँत दुखेको छैन। अनि मैले परीक्षा दिएँ एउटा परीक्षामा पनि गुरुजी मलाई दया गर्नुहोस् है, म आजसम्म घरभित्र एउटा गृहिणीको रूपमा बसेको छु, म पनि एउटा केही गर्न चाहन्छु गुरुजी भनेर परीक्षा दिएको थिएँ। त्यो परीक्षामा म पनि गुरुजीको दयाले पास भएँ। मलाई अल्सर भएको रहेछ, मलाई थाहा नै थिएन। अनि हस्पिटल जाँदा कोलोनोस्कोपी इन्डोस्कोपी गरेर हेर्दा तपाईँको पेटमा दुईवटा घाउ रहेछ, तर सन्चो भइसकेको रहेछ भन्नुभयो। मलाई खुसी लाग्यो। परमात्मा मलाई गुरुजी रामपालजी महाराज मलाई थाहा नै नभइकन हजुरले सन्चो बनाइदिनु भएछ भनेर गुरुजी रामपालजी महाराजलाई धन्यवाद दिएँ। मेरो श्रीमानले सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिनुभन्दा पहिला सुर्ती सेवन धेरै नै गर्नुहुन्थ्यो। मैले छोड्नुहोस्, यो यस्तो चिज सेवन गर्न हुँदैन भन्दा पनि उहाँले छोड्न खोज्दा पनि छोड्न सक्नुहुन्थेन, छोड्ने प्रयास गर्नुहुन्थ्यो। कहिले 17 दिन, कहिले कति दिन नखाने, फेरि खानुहुन्थ्यो। अनि मैले दुखी हुन्थेँ, यस्तो नराम्रो चिज सेवन गर्नुहुन्छ, यसले क्यान्सर हुन्छ, पैसा पनि खर्च हुन्छ, क्यान्सर पनि हुन्छ भन्थेँ, मान्नुहुन्थेन। कहिलेकाहीँ बियर पनि पिउनुहुन्थ्यो, कहिलेकाहीँ। त्यस्तो सधैँ त मेरो परिवार त्यस्तो बिग्रेर हिँडेको परिवार त होइन, तर पनि कहिलेकाहीँ पिउनुहुन्थ्यो। तर पनि त्यो मलाई मनै पर्थेन। अनि मैले नपिउनु भन्दा पनि मान्नुहुन्थेन। छोराछोरीले पनि पछि त्यही सिक्छन् कि भन्ने मलाई ठुलो डर थियो। पछि सन्त रामपालजी महाराजको शरणमा नजाँदै नै उहाँले घरमा आएपछि, विदेशबाट घरमा नाम दीक्षा नलिँदै उहाँ आएपछि नै छोड्नुभयो। अनि उहाँ पनि आएर नाम दीक्षा लिनुभयो। अहिले हाम्रो परिवार सबैजनाले उहाँकै भक्ति गरिरहेका छौँ। मेरो अर्को पनि एउटा लाभ भन्न चाहन्छु। मेरो माइती घरमा भाइ बहिनी सानो नै हुँदा मेरो बिहे भएको थियो। मलाई धेरै चिन्ता लाग्थ्यो। अनि सन्त रामपालजी महाराज हजुरले मेरो परिवारलाई त शरणमा लिनुभयो, मेरो बुवा आमा मेरो भाइ बहिनीलाई पनि शरणमा लिइदिनुहोस् भनेपछि रामपालजी महाराज राति सपनामा पछाडि भर्याङबाट गएको मैले देखेँ। अनि त्यसपछि मैले आमालाई ज्ञानको कुराहरू भने, आमाले एकदमै ध्यान दिएर सत्सङ्ग सुन्नुभयो। अनि मैले भाइलाई पनि भने, भाइ पनि नाम दीक्षा लिन्छु दिदी भन्यो। अनि हामी सबैजना गएर नाम दीक्षा लिएर आयौँ। अहिले मेरो आमाले भक्ति गरेको देख्दा मलाई अचम्म लाग्छ। मेरो आमा सत्सङ्ग सुन्ने, हिन्दी केही पनि नबुझ्ने मान्छेले हिन्दी बुझ्ने, सत्सङ्ग सुन्ने, सबै सेवा गरेको देख्दा रमाइलो लाग्छ। मेरो भाइ पनि अहिले आश्रममा बसेर सन्त रामपालजी महाराजको अनुयायीहरूको सेवा गरेर बसेको छ। त्यो देख्दा मेरो भाइ आज नसामा भुलेर बस्नु परेको छैन, नसामा डुबेर बस्नु परेको छैन। मेरो भाइ सच्चा भक्त भएर सेवा गरेर बसेको छ। सन्त रामपालजी महाराजको शरणमा गएपछि अहिले मेरो घर परिवारमा सुख शान्ति मिलेको छ, अभाव छैन। पहिला मलाई धेरै अभाव थियो, धेरै पीडा थियो। मलाई अहिले परम गुरुजी रामपालजी महाराजको दयाले घरमा सबै कुराहरू दिनुभएको छ, केही कमी भएको छैन मलाई। म उहाँको ज्ञानबाट म एकदमै आध्यात्मिक लाभ हुनुका साथै शारीरिक मानसिक सबै लाभहरू मलाई मिलिरहेको छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि के तपाईले हिन्दू देवी देवताहरूको तथा ब्रह्मा विष्णु महेशको भक्ति साधना छोड्नु भएको छ?
सन्त रामपालजी महाराजको शरणमा गएर देवी देवताको भक्ति झन् सच्चा गुरुजी रामपालजी महाराजले वेद अनुसार गीता अनुसार नै हामीलाई मन्त्र दिनुहुन्छ। ओम तत् सतको बिहानमा हामीले प्रथम मन्त्र गायत्री मन्त्र गर्छौँ, त्यसमा देवी देवताकै जाप गर्छौँ। अनि दिउँसोमा हामीले 33 करोड देवी देवताको पाठ गरेका हुन्छौँ। बेलुकामा हामीले कबीर साहेब गुरुजी देवी देवताहरूको पाठ गरिराखेका हुन्छौँ। यी भ्रमात्मक कुराहरूको पछि लागेर नहिँडौँ। सत्य के हो भन्ने कुरा त हाम्रा धर्मशास्त्रहरू खोलेर अगाडि बसेर हेरेपछि सबै त्यहीँबाट थाहा हुन्छ नि। हाम्रो गीता हजुरहरूले खालि हिन्दू धर्मको मात्रै कुरा गर्नुहुन्छ। हिन्दू धर्म गीतामा के मासु खानु भनेर लेखिएको छ, तर हामी मासु खाइरहेका थियौँ नि त पहिला त रामपालजी महाराजको शरणमा जानुभन्दा अगाडि। किन त यहाँका गुरुहरूले हामीलाई मासु खानै हुँदैन भनेर भनिदिनु भएको थिएन, यसमा वञ्चित गराउनु भएको थिएन। खाए पनि हुन्छ, नखाए पनि हुन्छ, आत्माले मागे खाए हुन्छ। आत्माले त रक्सी पनि खा भन्छ, चोर्न पनि जा भन्छ। त्यो आत्मालाई कन्ट्रोल गर्ने त कुनै चिज साधना, सही साधना चाहिँदो रहेछ। रामपालजी महाराजले हामीलाई शास्त्र अनुसारकै मन्त्र दिनुभएको छ, ओम तत्सतको त्यही जप गर्छौँ। कस्तो नबुझेर हिन्दूभन्दा बाहिरको हिन्दू इन्डियाको धर्म भन्नुहुन्छ। धर्म कुनै इन्डियाको नेपालको भन्ने हुँदैन। हामीलाई भगवान् चाहिएको छ, हामीलाई कुनै एउटा देशको सीमा होइन। हुन त भगवान् कुनै देशको एउटा देशभित्रको हुनुहुन्न, सबै उहाँले विश्व ब्रह्माण्ड नै उहाँको, उहाँद्वारा रचिएका हुन्, सबै सीमाहरू एउटै हुन्। तर हामीलाई हिन्दू इन्डियाको धर्म भनेर समाजमा भन्ने गरिन्छ। धर्म सबै समान हुन्छ। न त हाम्रा कुनै शास्त्रहरू नै गलत छन्, न बाइबल गलत छ, न कुरान शरीफ गलत छ, न हिन्दू धर्मको शास्त्रहरू गलत छन्। सबै सत्य हुँदा हुँदै पनि भ्रमात्मक कुराहरूले हाम्रो आँचमा धेरै रामपालजी महाराजका भक्तहरूलाई धेरै नराम्रो दृष्टिले हेरेको देखिन्छ, तर वास्तविकता अर्कै नै छ।
टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाई के भन्न चाहनुहुन्छ?
यो संसार भवसागर यस्तो जालो छ नि, एउटा माकुराको जालो जस्तै जालो छ। यो जालोबाट निस्किन धेरै गाह्रो छ। तत्त्वदर्शी सन्तको माध्यमबाट नै यो जालोबाट हामी निस्किन सकिन्छ। होइन भने हामी 84 जुनी कष्ट भोगेर कहिले प्रेत कहिले पशुपन्छी भएर हिँड्नुपर्छ। यो संसार सागरबाट पार गराउने एउटै मात्र सन्त रामपालजी महाराज नै हुनुहुन्छ। त्यही भएर हामी ढिलो नगरिकन छिटोभन्दा छिटो रामपालजी महाराजको शरणमा आऊ भन्न चाहन्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालका विभिन्न च्यानलहरूमा सन्त रामपालजी महाराजका सत्सङ्गहरू आउने गर्दछन्। त्यहाँ तलपट्टिमा दिएको हुन्छ, हाम्रो नेपालका नामदान केन्द्रका नम्बरहरू त्यहाँ तलपट्टिमा दिएको हुन्छ। फोन गरेर हजुरले नाम दीक्षा लिन सक्नुहुन्छ सन्त रामपालजी महाराजसँग। र साथै हाम्रा सोसल मिडियाका प्लेटफर्महरूमा, गुगलहरूमा, युट्युबमा हजुरहरूले सन्त रामपालजी महाराजको सत्सङ्ग खोज्न सक्नुहुन्छ र सत्सङ्ग सुन्न सक्नुहुन्छ र किताब मगाउन सक्नुहुन्छ। सन्त रामपालजी महाराजले धेरै ठाउँमा प्रचार प्रसार गरिराख्नु भएको छ। हजुरहरूले किताब मगाउन चाहनुहुन्छ भने हाम्रो नामदान केन्द्रमा आएर नाम दीक्षा लिन, किताब लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराज कसैसँग लिन भनेर यहाँ आउनुभएको होइन। सन्त रामपालजी महाराज दिन मात्रै आउनुभएको। उहाँलाई पैसा के कमी छ र उहाँले हामीसँग पैसा लिने? हाम्रो कत्रो औकात छ र उहाँलाई पैसा दिन सक्ने? सबै यी भ्रमात्मक कुराहरू हुन्। हाम्रो आश्रममा कुनै शुल्क लाग्दैन, खाने बस्ने सबै कुराहरू सुख सुविधाहरू फ्रीमा पाइन्छ, कुनै एक रुपियाँ पनि त्यहाँ पैसा लाग्दैन।
धन्यवाद।
साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।